म यतिखेर बुढानगर महानगरपालिकाको कोशी हस्पिटलमा छु। अब यति दुर्गन्ध छ, यति दुर्गन्ध छ, म यहाँ उभिन सकिरहेको छैन। यो तपाईँको चाहिँ हेर्नु, बडे बडे मेसिन लगाएको छ तपाईँको चाहिँ लुगा चाहिँ यो के भन्छ लन्ड्रीको लागि मेसिन लगाएको छ। ल संसारको सबैभन्दा उत्कृष्ट नमुना छ यहाँ। ल हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ धोइरहेको छ र यिनीहरूलाई रोग लाग्छ कि लाग्दैन हेर्नुहोस्, बर्बाद छ। म यहाँ बस्नै सक्दिनँ। यो गुको पाइप होला कहाँ कहाँ, म क्यान्सरको बिरामी धेरै लामो पनि बोल्न सक्दिनँ। ल हेर्नु, यस्तो छ हालत। यो तपाईँको यो इलाज गर्ने ठाउँ होइन कि यो रोग उत्पादन गर्ने ठाउँ हो। तेरी ब्याङ्क साला हेर्नु त हरामीहरू। र करोडौँ वर्षेनी आर्थिक बजेटमा त होइन यो अस्पतालहरूलाई करोडौँको रुपियाँ लगानी गरिन्छ। ल हेर्नु, यो मेसिन तपाईँको बिगाडिदियो होला, यो बिग्रेकै भट्केकै कसैको भाडामा ल्यायो। ल यो कामै छैन, चल्दैन, यहीँबाट थाहा भइसक्यो। र यो जति पनि लुगा धुन्छ यो छतमा सुकाइन्छ। यो जति हाइजेनिक कुराहरूको यस्तो विषयहरू छ। ल हेर्नु, यो मेसिन चल्दैन, यो यहीँबाट थाहा हुन्छ, प्रमाण छ, यो मेसिन चल्दैन। ल हेर्नु, कोही कामै छैन। म त अब मरिसे मान्छे हो, आमा चकाली गरी गर्नु तोरी मागे तोरी बहिनीको भन्ने मान्छे हो कि। यो सालाहरूलाई त जुत्तै जुत्ता, यहाँ जुत्ता पनि छ, यही जुत्ताले जुत्तै जुत्ता जुत्तै जुत्ता। ल हेर्नु, यस्तो फोहोर छ। ए जाओस् साला, भरतपुर क्यान्सर अस्पतालमा हेरेर आऊ। ए राणाकालमा हेर्नु, राणाकालमा जुन थियो कन्टेनर, फोहोर फ्याँक्ने कन्टेनर, त्यही म त आँखाबाट आँसु आउँछ साला, हमको बना दो न यहाँ विकास समितिको अध्यक्ष बनाइदियो, म गाँड फाटेका हम साला। ल हेर्नुहोस्, उभिनै सकिँदैन यहाँ। ल त्यो कन्टेनर जुन छ त्यो कन्टेनरहरू साला राणाकालको हो। अब फोहोर यहाँ राख्छ, हेर्नु बर्बाद छ। यो सबै इङ्ल्यान्ड अमेरिका कहाँ कहाँबाट पढेर आएका साला डाक्टरहरू हो। ल हेर्नुहोस्, यो व्यवस्थापन हेर्नुहोस्, यो एक्सरेको बिल्डिङ भन्दा यो हामी अहिले बसेको छौँ एक्सरेको बिल्डिङ भन्दा पनि माथि छ। यो जो काम गर्छ मेहतरको काम गर्छ त्यो पनि साला 50 वर्षमा मर्छ, ग्यारेन्टी छ। ल हेर्नुहोस्, यो सबै ठाउँमा हेर्नुहोस्, यो यसको हालत हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बर्दाश्त भइरहेको छैन तेरीमा टोक्ने।